माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै भाषामा माओवादी केन्द्रको जादुको सांसद संख्याले काम गर्न छोडेको तथा पार्टीको साख समेत कमजोर बन्दै गएपछि उक्त पार्टीले शक्ति आर्जनको अनेक प्रयास थालेको छ। संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। 32 सिटको सांसद संख्यालाई जादुको संख्या भन्दै ठूला संसदीय दलहरूलाई पालैपालो उपयोग गर्दा पटक पटक धोका खाएकाहरू उनै दाहाललाई सत्ताबाट बाहिर राख्ने निर्णयमा पुगेपछि सत्ता त उनले गुमाए नै, पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। नेपाली राजनीतिमा कमजोर देखिएका दाहाल अहिले शक्ति आर्जनको अनेक तिगडम सुरु गरेका छन्। केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जोगाउने जिम्मा आफ्नो रहेको दावी गरिरहेका छन्। नक्खु जेलमा रासोपा सभापति रवि लामिछानेलाई भेट्न गएको साता दिनपछि 12 भदौमा कोशी प्रदेशको राजधानी विराटनगरमा रासोपा जोगाउने जिम्मा आफ्नो रहेको दावी समेत उनले गरे। दाहालले रासोपाप्रति देखाएको यो प्रेम असार 2082 पछि हो। जतिबेला उनको सरकार ढल्दै थियो, विपक्षमा जानुपर्ने भएपछि रासोपालाई पनि साथमा लिने बाध्यतामा परेका दाहाल रासोपा जोगाउने तर्कसहित उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नहुने अडानमा रासोपा भन्दा चर्को स्वरमा अभिव्यक्त भए। एक वर्षदेखि दाहालले रासोपालाई साथमा राखेर सत्ता गठबन्धनलाई घेर्ने रणनीति अख्तियार गरेका छन्। 4 साउनमा दाहालले सहकारी ठगीको आरोपमा ललितपुर स्थित नक्खु कारागारमा रहेका लामिछानेलाई भेटेका थिए। लामिछानेलाई भेटेपछि उनले आफूले अभिभावकको हिसाबले भेटेको बताएका थिए। अर्थात् पछिल्ला दिनमा दाहालले सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्ने रणनीति भन्दा अलिक फरक नीति लिएको विश्लेषण भइरहेको छ। दाहालले 2084 को चुनावी रणनीति अनुसार नै अहिले काँध थापेको अर्थमा हेरिएको छ। एमाले र काङ्ग्रेस निरन्तर चुनावसम्म गठबन्धन गर्ने र चुनावपछिको सरकार पनि बनाउने प्रधानमन्त्री ओलीले बोलिसकेका छन्। त्यसले गर्दा माओवादी एमाले वा काङ्ग्रेससँग चुनावी गठबन्धन गर्ने अवस्थामा नहुन सक्छ। त्यसैलाई उनको नजर रासोपामाथि परेको सहजै अनुमान लगाउन सकिन्छ। 2079 सालको निर्वाचनमा दाहालले रविकै कारण निर्वाचन क्षेत्र मात्र होइन, प्रदेश र जिल्ला नै परिवर्तन गर्नु परेको थियो। तर अहिले दाहालले आफूले लामिछानेको अभिभावकत्व लिनु परेको बताउने गरेका छन्। दाहालले निर्वाचन क्षेत्र मात्र छोडेनन्। प्रधानमन्त्री भएपछि उनको मन्त्री परिषदमा गृहमन्त्री भएका लामिछानेले एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर आफूलाई अप्ठ्यारोमा पारेको बताउने गरेका थिए। राजनीतिमा कहिले कोहीसँग नजिक र कहिले कोसँग नजिक हुने कुरा सैद्धान्तिक नभएर ट्याक्टिस भएको राजनीतिका जानकारहरूको तर्क छ। आम मानिसलाई अहिले काङ्ग्रेस एमाले मिलेर लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जेल हाल्यो भन्ने परेको फाइदा पनि दाहालले उठाउन खोजेको जानकारहरूको भनाइ छ। कतिसम्म भने दाहालले संसदबाटै 6 चैत 2080मा पोखराको सूर्य दर्शन सहकारीको बचत हिनामिना प्रकरणमा तत्कालीन लामिछानेको संलग्नता नरहेको दावी गरेका थिए। नेपाली राजनीतिलाई आफ्नो कमजोर शक्तिका बावजुद लामो समय आफ्नो अनुकूल हिँडाएका माओवादी अध्यक्ष दाहाल रासोपा र रवि लामिछानेको प्रयोगले राजनीतिको लगाम पुनः आफ्नो हातमा पार्न खोजेको प्रष्ट देखिन्छ। यद्यपि उनको यो प्रयासले कति सार्थकता पाउँछ त्यो भने समयले नै देखाउनेछ।